कतिपय साथीहरूले चाहिँ मलाई कोर्ट म्यारिज गर्दाखेरि केटीको आमा बुवा या त भने केटाको आमा बुवा एवं आफन्तहरूको चाहिँ सहमति अनिवार्य पर्छ होला नि त भनेर मलाई प्रश्न गर्नु भइरहेको थियो। तर यसरी कोर्ट म्यारिज गर्दाखेरि केटीतर्फको आमा बुवा या त भने केटातर्फको आमा बुवा एवं उनीहरूको चाहिँ आफन्तहरूको सहमति चाहिँ अनिवार्य रूपमा पर्दैन। तर केटा र केटीको चाहिँ विवाह गर्नको लागि चाहिँ उमेर पुगेको योग्य चाहिँ हुनु पर्यो। यसरी उनीहरू चाहिँ विवाह गर्नको लागि चाहिँ एउटा योग्य भइसके पश्चात अब उनीहरू कोर्ट म्यारिज गर्न चाहन्छन् भने आमा र बुबाको सहमति चाहिँ अनिवार्य रूपमा आवश्यकता छैन। त्यसको लागि चाहिँ केटाले आफ्नो ओडामा गएर र केटीले पनि उसको आफ्नो ओडामा गएर चाहिँ आफू अविवाहित हो भनेर चाहिँ सिफारिसहरू ल्याउनु पर्यो, केटाले आफ्नो तर्फबाट, केटीले पनि आफ्नो तर्फबाट। यसरी सिफारिस ल्याइसके पश्चात केटीले दुईजना साथीहरू राख्नु पर्यो। साथीमा आमा र बुवा राख्नै पर्छ भन्ने छैन, उसले चाहिँ उमेर पुगेको अन्य आफ्नो साथीहरू राख्दा पनि भयो। केटाले पनि सेम दुईजना साथी राख्नु पर्यो, उमेर पुगेको आफ्नो साथीहरू राख्दा भइगयो। अनि यसरी सिफारिस अनि साथीहरू अनि त्यसपछि राखिसके पश्चात उनीहरूको नागरिकताको फोटोकपीहरू अनि त्यसपछि पासपोर्ट साइजको फोटोहरू, यी सबै डकुमेन्टहरू राखिसके पश्चात चाहिँ अदालतमा चाहिँ यो कोर्ट म्यारिजको लागि निवेदन दिनुपर्दछ। र निवेदन दिइसके पश्चात चाहिँ अब हाम्रो किताबी ज्ञानलाई हेर्ने हो भने, किताबमा हेर्ने हो भने चाहिँ 7 दिनभित्रमा निर्णय गर्नुपर्छ विवाह हुने वा नहुने भन्ने सन्दर्भ छ। तर प्र्याक्टिकली रूपमा चाहिँ यसरी निवेदन दिइसकेपछि आज दिन्छ भने भोलि नै अर्थात् 2 दिनमा नै यो विवाह भइरहेको अवस्था छ। कुनै कुनै अदालतमा त मैले एकै दिनमा पनि विवाह सम्पन्न गरेको छु, अर्थात् आजै निवेदन दियो अनि आजै पनि विवाह सम्पन्न भएको अवस्था छ, कोर्ट म्यारिज भएको अवस्था छ। यसरी कोर्ट म्यारिज गर्नको लागि चाहिँ आमा र बुवा या अन्य आफन्तहरूको चाहिँ सहमति हुनैपर्छ भन्ने छैन। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही भए पनि कानुनी जानकारी भने अवश्य पनि प्राप्त गर्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित जानकारीहरू लिन मन लाग्छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि भोलि अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदाउँछु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।